सिनेमा नै नहेरेर गए पनि हुन्छ होइन।
मैले सानोलाई देख्दाखेरि होइन एकदम मलाई रोमान्स एकदम राम्रो लाग्यो।
तपाईँको मम्मी होइन अरू कोही पुरुषसँग हो हुनुहुन्छ, तपाईँ देखिरहनु भएको छ, बार बार त्यही चिज तपाईँ देख्नुहुन्छ भने तपाईँलाई आमा जस्तो लाग्छ कि आमा लाग्छ त्यो मान्छे?
हेर्नु, संसारको सबैभन्दा पहिलो प्रेम कथा, प्रेम विवाह भने प्रेम कथा नै भनेर ट्रु लभै शिव सती भनेपछि सोच्नु त
पहिलो प्रेम विवाह शिव पार्वतीको, शिव सतीको।
अब नेपालमा अहिले नमचेको त धेरै नै भएको छ होइन, नेपाली फिल्महरू ताण्डवले मचाउला कि भन्ने चाहिँ आशा छ। एकदम माया गर्ने खालको श्रीमान, एकदम साधारण, अब भनौँ न, अब धेरै बोल्यो भने फेरि सबै भनिदिन्छु होला म होइन।
कति माया लाग्ने हो क्या आफ्नो हुन्छ नि वाइफको। त्यो अब म शब्दले हेर्नु एकहोरो भयो।
उता आँसु झर्न लाग्छ।
म उसको ओठको हाँसोको लागि जे पनि गर्न तयार हुन्छु, त्यति माया।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।
मैले अघि भने जस्तै सिनेमा पुरै हेरेको थिइनँ क्या सुटपछि, अनि कस्तो बनेको छ भन्दा एउटा क्युरियोसिटी थियो मलाई। अनि अहिले हेर्दाखेरि मैले सोचेको भन्दा राम्रो बनेको रहेछ ट्रेलर। अनि अब डिरेक्टर मेरो साथी भए पनि मैले उसलाई साथीको रूपमा मात्रै लिइरहेको थिएँ भन्दाखेरि ऊ मान्छे प्रोफेसनल्ली अब डिरेक्सन गर्ने भइसकेको रहेछ भनेर चाहिँ म सेटिस्फाइड भएँ। मैले भन्नुपर्दा यति हो।
ताण्डवममा के कुराले तपाईँलाई पैसा हालौँ हालौँ भनेर तान्यो त?
ताण्डवमको जुन हामीले कन्टेन्ट उठाएका छौँ, म आफै लेख्ने मान्छे पनि हो साइडमा होइन, तर राइटर भएर पनि मलाई यो स्टोरीले अलिकति इङ्गेज गर्यो।
हजुर।
अनि यो प्रोजेक्टसँग म कसरी जोडिन सक्छु त भन्दाखेरि एज अ फाइनेन्सर भएर मैले केही रोल प्ले गर्न सक्छु जस्तो लागेपछि अनि हुन्छ नि त गरौँ भनेर गरेको होइन। अनि सिनेमाको यो कथा अलिकति हेर्दाखेरि अहिले ट्रेलर हेर्दा के हो जस्तो हुन्छ होइन, तर सिनेमाभित्र चाहिँ हामीले एउटा गम्भीर विषयलाई पनि उठाएका छौँ जुन मेन स्ट्रिम सिनेमामा खासै देखिएको छैन।
हजुर।
हो, यस्तै यस्तै कुराहरूले अलिकति कन्भिन्स गरेको हो मलाई पर्सनली।
के हो तपाईँलाई अहिलेसम्म डर लागिरहेको छ क्या? मुटुमा हात राख्नु भएको छ त?
होइन, भ्यालेन्टाइन डे हो कि मुटु कतै गइ पो हाल्छ भनेर यसो स्याट, किनकि सानो छेउमा छ नि त, ए सानो सानो होला।
ए हजुर हजुर।
अनि
अब त्यो त दिइसक्नु भएको छ नि माया, अब के गर्नु, अरू के बाँकी छ?
ल हेर्नु त, अनि त्यहाँ बच्चा जन्मेको छैन नि, गीत हेर्नुभएछ त अनि।
त्यही त, होइन, मतलब माया त दिइसक्नु भएको छ, भ्यालेन्टाइन विक चलेर पनि के भएर भन्ने कुरा हो।
अब भ्यालेन्टाइन विक चल्दैछ, भ्यालेन्टाइन डे आइपुगेको छैन नि त हेर्नु।
अनि तपाईँ भ्यालेन्टाइन विकको बेलामा तपाईँ ताण्डवम लिएर आउने
होइन, ट्रेलर आएको त हेर्नु न।
यस्तो, अनि यस्तो मायाको
माया होइन, सती शिव र सती भनेको मायाको होइन। हेर्नु, संसारको सबैभन्दा पहिलो प्रेम कथा, प्रेम विवाह भने प्रेम कथा नै भनेर ट्रु लभै शिव सती भनेपछि सोच्नु त।
पहिलो प्रेम विवाह शिव पार्वतीको, शिव सतीको, त्यही भएर तपाईँले ताण्डवम लिएर आउनुभयो।
भ्यालेन्टाइन डेमा ट्रेलर रिलिज गर्यो, अब शिवरात्रि त आउँदैछ, शिवरात्रिको बेलामा ताण्डव त खतरै मचिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
कतिको मच्चिनेवाला छ सरिनाजी ताण्डवम? ताण्डवमले कतिको ताण्डव मचाउला?
अब कति त तपाईँहरूले ट्रेलर हेरेर पनि थाहा पाइसक्नुभयो होला कति मचाउँछ भनेर होइन। मलाई पनि लाग्छ अब नेपालमा अहिले नमचेको त धेरै नै भएको छ होइन, नेपाली फिल्महरू ताण्डवले मचाउला कि भन्ने चाहिँ आशा छ।
आशा धेरै नै छ होइन।
हजुर हजुर।
यता हाम्रो खड्का दाजु नि एकदम मुस्कान दिदी गरिराख्नु भएको छ कि किन नमचाउनु, मचाइहाल्छ नि भनेर सोचिराख्नु भयो होला, के हो दाइ?
हजुर हजुर, मचाउँछ। यस्तो छ, तपाईँहरूको माया पायो भने सबैभन्दा ठुलो भनेको त अडियन्सको माया हो होइन। त्यो माया भयो भने चाहिँ डेफिनेटली मचाउँछ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो अनेस्टली भन्नुहोस् त?
राम्रो लाग्यो। सिधै कस्तो लाग्यो?
राम्रो लाग्यो होइन? ओके,
अहिले भनेको तपाईँहरूकै कुरा सुन्ने टाइम हो क्या, हामी अब लेखेर देखेर अब तपाईँहरूले पढ्न सक्नुहुन्छ होइन, उहाँहरूले के लेख्नुहुन्छ भनेर चाहिँ।
हजुर हजुर।
अनि कस्तो होला जस्तो लागिरहेछ आज ट्रेलर आइसक्दाखेरि चाहिँ दर्शकहरूले कसरी लिनु होला?
मलाई चाहिँ कस्तो फिल भइरहेछ भने यो कुनै ठुलो विषयवस्तुलाई उठाएको सिनेमा होइन होइन। अघि नै पनि हामीले कुरा गऱ्यौँ होइन।
अनि यो एकदमै सानो एउटा लेम्यानको स्टोरी हो, यसमा ठुलो ढ्यान्टाड्याङ केही पनि छैन। यो love story thriller action cinema हो होइन। अनि मलाई जहाँसम्म लाग्छ जसरी हामीले काम गरेको छौँ, हाम्रो टिममा एउटा जुन बन्ड छ, जसरी हामीले आफ्नो एफोर्ट लगाएको छौँ होइन, त्यो हिसाबले चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि एउटा लेम्यानको स्टोरी हो कि यो, त्यो ठुलो दिमाग लाउनु पर्दैन यसमा होइन, सोच्नु पर्दैन यसमा। सबैजनाको पर्फर्मेन्स राम्रो छ, स्टोरी लाइन राम्रो छ, डिरेक्सन राम्रो छ, म्युजिक राम्रो छ होइन। अनि त्यो हिसाबले चाहिँ मलाई हामीले जे सोचेको हो त्यो हुन्छ जस्तो लाग्छ मलाई, राम्रो हुन्छ जस्तो लाग्छ।
दर्शकहरूले कसरी हेर्नु होला भन्ने के छ त तपाईँको चाहिँ मनमा लागेको कुरा?
होइन, एकदम एक्साइटेड छु म पनि। ट्रेलर अब सुरु सिनेमाबाट थाहा थियो यो कथा, यो हामीलाई थाहा छ नि त होइन।
त्यही भएन, त्यो पनि काम बनिसकेर आउँदाखेरि।
अनि आइसकेपछि अब म एक्साइटेड छु। जस अहिले मैले भन्नु जस्तै हाम्रो अहिले टिजरको रियाक्सनमा पनि सबैले अलिकति मलयालम सिनेमा जस्तो छ है, फिल्म अलिकति रुटेड छ भन्ने हिसाबले भन्नुभएको थियो। त्यो पक्कै फुलफिल गर्छ सिनेमा, त्यसमा म ढुक्क छु।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
एकदम माया गर्ने खालको श्रीमान, एकदम साधारण, अब भनौँ न, अब धेरै बोल्यो भने फेरि सबै भनिदिन्छु होला म होइन। एकदम माया गर्ने आफ्नो श्रीमतीलाई सानो सानो कुराहरूमा पनि ख्याल गर्ने, अब उसले सानै दुःखै गरेर कति कुराहरू घर व्यवहारहरू चलाइरहेको त्यस्तै छ कहानीहरूमा चाहिँ। त्योभन्दा बेसी त अब के भन्नु र मैले होइन।
जस माया चाहिँ धेरै गर्नुहुन्छ श्रीमतीलाई, ढुङ्गै बेचेर भए पनि पालौँ भन्ने चाहिँ मनमा छ होइन?
कस्तो भन्नाले कति माया लाग्ने हो क्या आफ्नो हुन्छ नि वाइफको, त्यो अब म शब्दले हेर्नु एकहोरो भयो म।
उता आँसु झर्न लाग्छ, आँसु झर्न लाग्छ, प्लिज नझार्दिनु।
त्यो हुनु पर्दैन,
म त तिम्रो ओठमा हाँसो सधैँ आओस् भन्ने हजुरलाई शब्दै थाहा छैन। म उसको ओठको हाँसोको लागि जे पनि गर्न तयार भन्ने टाइप, त्यति माया।
हजुर हजुर, त्यति माया होइन। रियल जीवनमा चाहिँ कस्तो छ त मायाको कुरालाई लिएर? यो त फिल्मको कुरा भयो होइन, ताण्डवमको। रियलको जीवनमा चाहिँ के छ मायालाई लिएर?
रियल जीवनमा त अति नै माया,
माया नै माया।
माया नै माया। साँच्चै भनेको म रियल जीवनमा एकदम मेरो वाइफलाई, मेरो वाइफ छ नि त,
हजुर, त्यही त, त्यही भएर त कति माया छ भनेको, फिल्मको श्रीमतीलाई मात्र माया कि यता रियल जीवनमा पनि माया भनेको?
रियल जीवनमा एकदम माया लाग्छ कि, त्यही भएर त यो फिल्म डाइरेक्सन गरेँ त, नभए त कहाँ सोचै आउँदैन थियो होला। यति माया त मैले मात्र गर्न सक्छु भनेर म आफै खेलेँ।
रियल जीवनको माया देखाउनलाई उसले फिल्म बनाएको हो क्या, सबैलाई देखाउनु मेरो माया भनेर।
ए हो,
कस्तो प्रड्युसरले कस्तो मनको कुरा बुझिरहेको छ।
प्रड्युसरलाई थाहा थियो नि त यो उसको लभ स्टोरी हो जुनिमको होइन?
उसको लभ स्टोरीको ए वान अफ the witness म पनि हो क्या।
ए ओके,
यो कुरा चाहिँ अरूले पनि हेर्नुपर्छ भन्ने मलाई पनि लागेर होइन, हामी जोडिएका हौँ।
हो
एकदमै सस्पेन्स टाइपको छ।
सस्पेन्स धेरै
त्यो क्यारेक्टरको विषयमा अलिकति बताइदिनु पर्यो। ताण्डवम
यो सबै क्यारेक्टरको विषयमा ब्ल्याङ ब्लुङ भन्यो भने चाहिँ फेरि सिनेमा नै नहेरेर गए पनि हुन्छ होइन।
नभनिकन यहाँ थोरै ताण्डव मचाइदिनु हुन्छ।
होइन, यस्तो हो खास होइन भनेको यो क्यारेक्टर चाहिँ के हो भन्दाखेरि यो क्यारेक्टरको नाम चाहिँ घैँटे हो होइन। यो क्यारेक्टरको नाम चाहिँ घैँटे हो होइन। अब घैँटेले त्यहाँनिर के के ताण्डव मचाउँछ भन्नको लागि चाहिँ सिनेमा हेर्नुपर्छ। अनि यसको कोर स्टोरी, यसको कोर ब्याक स्टोरी चाहिँ के हो भन्दाखेरि एउटा बच्चालाई आमाको माया भएन भने त्यो मान्छेलाई चाहिँ के फिल हुन्छ, त्यो मान्छेले चाहिँ कसरी सोच्छ, त्यो मान्छेले देख्ने दुनियाँ चाहिँ कस्तो हो होइन, त्यो क्यारेक्टरले चाहिँ त्यो पोर्ट्रे गर्छ। हजुर, अनि त्यो कन्फ्युजनै कन्फ्युजन
महेशलाई ताण्डव मचाउनु लगाउने घैँटी हो, हामीले त्यसरी बुझ्ने। टिजर हेर्दा, ट्रेलर हेर्दा जस्तै
हो पनि होइन पनि, हो पनि होइन पनि, दुइटै नै हो होइन। तिमीले के
होइन, त्यसो
के हो
एउटा के थियो क्यारे होइन?
हो। त्यही मैले भनेको त्यो कहानी अलिकति गयो कि सकियो क्या।
थ्रिलर टाइपको फिल्म हो।
हो हो एकदम हो। हेर्नु होइन, साँच्चै भने एकदम थ्रिलर टाइपको हो, रोमान्स पनि छ, थ्रिलर पनि छ, अनि त्यहाँ एक्सन त देखिहाल्नुभयो होइन, बाङ बाङ बुङ बुङ होइन, त्यो टुचिनवाला होइन, बाङ बुङ ड्याङ डुङ ताण्डव।
तपाईँलाई चाहिँ सबभन्दा रमाइलो चाहिँ कुन सिनमा आएको थियो? एक्सन गर्दा कि रोमान्स गर्दा कि के गर्दा आएको थियो?
हेर्नुमा त एकदम माया लाग्दो मान्छे हो होइन।
हजुर हजुर,
मैले सानोलाई देख्दाखेरि होइन एकदम मलाई रोमान्स एकदम राम्रो लाग्यो। अब एक्सन भन्दाखेरि हजुर देख्नुभयो नि एक्सन, दाइले कुटाइ खाँदाखेरि चाहिँ खासै मजा आएको थिएन, कुट्दाखेरि चाहिँ साह्रै मजा आएको थियो। थ्रिलरमा त म डराएको डराएको छ,
हो।
एकदम थ्रिल। हेर्नु, भ्यालेन्टाइन डेको महिना छ, फागुन महिना छ, माया गर्न त अवश्य सिकाउँछ, किनकि शिव र सतीको कहानी हो, शिव र सतीको कहानी हो। तर मायाको लागि के के गर्न सक्छ त्यो पनि सिकाउँछ क्या। प्लस एउटा कन्टेन्ट छ त्यसमा, यो हाम्रो खोला नालाको कुराहरू त्यसको बारेमा पनि छ होइन, त्यो पनि छुट्टै एउटा
हजुर हजुर हजुर।
एउटा फ्रेन्डसिपको स्टोरी पनि छ यसमा होइन, एउटा लभ स्टोरी पनि छ। अब त्यसमा एउटा प्याकेज छ पुरै होइन।
ओके, ताण्डवम फुल प्याकेजको फिल्म, एक्सन, थ्रिलर, रोमान्स होइन, फ्रेन्डसिप,
त्यो हामी बिचमा डिस्कसन पनि भएको हो, अनि त्यो नेगेटिभ असर पनि पर्छ कि अथवा यसरी भन्नु हुँदैन कि भन्ने पनि कुरा भएको हो होइन। अनि खास चाहिँ किनभने जस्तो त्यो क्यारेक्टरले चाहिँ होइन आमा जस्तो देखिनेलाई गाली गर्ने हो कि आमालाई होइन क्या, आमालाई एकदमै धेरै माया गर्छ कि। म तपाईँलाई भनिदिइहाल्छु, जस्तै र आमा भन्नु त फरक होला नि होइन र, पत्रकार जस्तो भन्नु र पत्रकार त फरक होला नि त, के होइन भन्नुहोस् त। अनि भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि अहिले यो चाहिँ यसको सेन्स चाहिँ के हो भने होइन,
त्यो घैँटे क्यारेक्टरले बुझाउँछ।
त्यो घैँटै क्यारेक्टरले बुझाउँछ। र अहिले पनि म तपाईँहरूलाई भनिदिन्छु यो कुरा चाहिँ, किनभने यो विवाद नआओस् होइन, विवाद नआओस्। किन भन्दाखेरि जस्तो आमा जस्तो देखिनेहरू भनेको चाहिँ जसले बच्चा पाउँछ नि, जो प्रेग्नेन्ट हुन्छ, अनि त्यो के भन्छ अब त्यसलाई ठ्याक्कै मलाई वर्ड भन्न आएन होइन, तर बच्चालाई फालिदिन्छ क्या, हो बच्चालाई फालिदिन्छ कि।
ए ओके
अनि त्यो बच्चाको मानसिकतामा कस्तो हुन्छ? एक्जाम्पलको लागि म के भन्छु भने जस्तो I'm sorry to say, तर तपाईँको मम्मी होइन अरू कोही पुरुषसँग हो हुनुहुन्छ, तपाईँ देखिरहनु भएको छ बार बार त्यही चिज तपाईँ देख्नुहुन्छ भने तपाईँलाई आमा जस्तो लाग्छ कि आमा लाग्छ त्यो मान्छे? तपाईँ डेफिनेट आमा जस्तै भन्नुहुन्छ नि होइन। त्यही नै हो, त्यो क्यारेक्टरले भनेको चिज चाहिँ त्यही हो, मैले एक्सप्लेन पनि गरिदिएँ होइन।
ओके
बाँकी चिज बुझ्नको लागि चाहिँ सिनेमा हेर्नुपर्छ।
फिल्म।
फागुनको 9 गते फेब्रुअरी 21 मा चल्दैछ।
ट्रेलर आयो, ट्रेलरले माया ट्रेलरले देखायो, अब ताण्डव शिवरात्रिको दिन मचाउँछ
यस, ताण्डवमले स्योर शिवरात्रिको दिन ताण्डव मचाउँछ फागुन 9 गते होइन।
9 गते
गुड लक तपाईँहरू सम्पूर्णलाई। ट्रेलर एकदम राम्रो बनाएछ।
Thank you, thank you, हस्, thank you so much तपाईँ सबैजनालाई, thank
Thank you so much र good luck. Thank you so much.
Thandavam फागुन 9।
you. Yes.
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।